हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ परफेक्ट दही करी बनाउने तरिका हजुरहरू माझ ल्याएकी छु। यसरी बनाएको दही करी फाट्दैन पनि, एकदमै स्वादिलो हुन्छ। अब म यो दही कडी बनाउनुतिर लाग्छु। दही कडी एकदमै स्वादिलो बनाउनको लागि मैले यहाँ दही ल्याएकी छु। दही मैले लगभग यो 80 ग्राम ल्याएकी छु। मलाई जति आवश्यक पर्छ त्यति दही ल्याएकी छु। अब हजुरहरूले कतिजनालाई बनाउँदै हुनुहुन्छ, आफ्नो फ्यामिली कतिजना हुनुहुन्छ त्यो अनुसार दहीलाई ल्याउन सक्नुहुनेछ। मैले दुईजनाको लागि बनाउँदैछु। यो दही चाहिँ 2-3 दिन पुरानो ल्याउनु पर्छ। अमिलो दही हो भने चाहिँ एकदमै स्वादिलो दही कडी बन्छ। अब यसलाई म फिट्छु। यसलाई मजाले फिटेर पातलो गराउनु पर्छ दहीलाई। अब यो दहीमा म पानी पनि राख्छु। जुन भाँडामा दही थियो त्यो भाँडोको दही मैले यो कटोरीमा खनाएकी थिएँ। अब त्यही भाँडोमा मैले यो पानी राख्छु। दही राखेको भाँडोमा पानी राखेर यसमा राखेकी छु। अब पानी राखेर पनि यसलाई म चलाउँछु। मजाले यसलाई पातलो बनाउनु पर्छ फिटेर। दहीमा पानी राखेर पनि मजाले मैले यहाँ फिटिसकेँ। अब यो फिटिसकेको छ, यसको काम सकिसक्यो। अब यहाँ फेरि मैले अर्को कटोरी लिएकी छु मसला बनाउनुको लागि। अब यस कटोरीमा म राख्छु 1 चम्चा बेसन। अब बेसन छैन भने बेसनको ठाउँमा चामलको पिठो पनि राख्न सक्नुहुन्छ। चामलको पिठो छैन भने चामललाई अलिकति भिजाएर पिसेर लिक्विड बनाएर पनि राख्न सक्नुहुन्छ। यहाँ मैले बेसन राखेँ 1 चम्चा। आफूलाई कति आवश्यक पर्छ त्यति राख्न सकिन्छ। अघि चाहिँ मैले ठुलो चम्चाको 1 चम्चा बेसन राखेकी थिएँ भने अब म सानो चम्चाको 1 चम्चा बेसारलाई राखेँ। अब यसमा म राख्छु 1 चम्चा, सानो चम्चाको 1 चम्चा नुन। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। यसमा राख्छु 1 चम्चा जिरा धनियाँको मिक्स पाउडर। अब यसमा राख्छु आधा चम्चा धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानीलाई राख्न सक्नुहुन्छ। अब यसमा राख्छु आधा चम्चा ज्वानो। ज्वानो अहिले राख्दा पनि हुन्छ, फुराउँदा पनि हुन्छ। अब यसलाई पनि मिक्स गर्छु चम्चाले। अब यसमा पानी राखेर घोल बनाउँछु। यसलाई यसरी फिट्ने। मसला बेसनको ब्याटर पनि मैले बनाइसकेकी छु। अब यसलाई मैले फिटिसकेकी छु। यो पनि अब रेडी भइसक्यो। दही कडी बनाउनुको लागि मैले ग्यासमा कराईलाई बसालिसकेको छु। अब कराई तातिसकेपछि यसमा म राख्छु तोरीको तेल। सानो चम्चाको 1 चम्चा जति मैले तोरीको तेललाई राखेकी छु। हजुरसँग जुन कुकिङ ओइल छ त्यो राख्न सक्नुहुन्छ। यहाँ तेल तातिसकेपछि यसमा म फुराउँछु जिरा, मेथीको दाना, तोरीको दानालाई। अब यो सबै फुराउन यतिको ब्राउन कलर भइसकेपछि यसमा म राख्छु कडी पत्ता 4-5 वटा, एउटा सुकेको खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार सुकेको खुर्सानी राख्न सक्नुहुन्छ। कडी पत्ता हरियो छ भने हरियो राख्न पनि सक्नुहुन्छ। मसँग सुकेको भएको कारणले गर्दा म सुकेकोलाई फुराउँदैछु। यो कडी पत्ताले पनि दही कडीमा एकदमै मिठो फ्लेभर ल्याउँछ। तेल चाहिँ मैले एकदमै थोरै राखेको छु, धेरै राख्नु पनि पर्दैन। अनि यहाँ मसिनो गरी काटेको एउटा प्याजलाई पनि राखिदिन्छु। अब प्याज राखेर चलाइदिन्छु। यसमा चाहिँ मैले टमाटर राख्दिनँ, हजुरलाई मनपर्छ भने राख्नु होला, किनभने दही पनि आफैमा अमिलो हुन्छ, टमाटर राख्नु पनि पर्दैन। प्याज यतिको भइसकेपछि अघि म यो बेसनको मसलालाई राखिदिन्छु। अब यो मसलालाई पनि मैले 3 मिनट जति पाक्न दिन्छु। फेरि मैले डाडुले चलाउँदैछु। यो बेसनलाई 2-3 मिनट मजाले पाक्न दिनुपर्छ, बेसनको काँचोपन पनि जाने गरेर। बेसनलाई 2-3 मिनट मैले पकाइसकेकी छु। मजाले मसला बेसनलाई पकाइसकेपछि यसमा अब अघि फिटेर राखेको दहीलाई राखिदिन्छु। अब दही राखेर पनि यसलाई चलाउनु पर्छ। 2-3 मिनटसम्म यसलाई चलाइराख्नुपर्छ यसरी, किनभनेपछि फेरि दही फाट्छ। यसरी चलाइराख्यो भने पिदल पनि लाग्दैन, दही कडी पनि एकदमै स्वादिलो बन्छ। सानो ग्यासको आँचमा पकाउँदैछु यो दही कडी।
कडीलाई मजाले 2-3 मिनट चलाइराखेँ। अब यो उम्लिँदैछ। अब यसमा मैले अघि अलिक कमै नुन राखेकी थिएँ, फेरि अलिकति नुन थप्छु। अब यसमा आधा चम्चा जति नुन म राख्छु। अघि पनि राखेकी थिएँ, अलिक कम भएर मैले फेरि थपेकी छु। यसरी बनाएको दही कडी एकदमै स्वादिलो हुन्छ। हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई मजाले पकाइसकेकी छु, उमालिसकेकी छु, लगभग यो पाकिसकेको छ। अब यसको माथिदेखि म हरियो धनियाँ पत्ता पनि काटेर राख्छु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। अब यसमा म हरियो धनियाँ पत्ता पनि राखिदिन्छु। हजुरले कडी कतिको बाक्लो पातलो खानुहुन्छ त्यही अनुसार पानी थपघट गर्न सक्नुहुनेछ। अब धनियाँ पत्ता राखेर पनि चलाउँछु। अब यो दही कडी खानको लागि पनि रेडी भइसक्यो। अब म ग्यासको फ्लेमलाई पनि अफ गर्छु। यसरी बनाएको दही कडी एकदमै स्वादिलो मिठो हुन्छ भातसँग खाँदा। यो दही फाटेको पनि छैन है, यसरी नै पकाउनु होला। मैले जसरी पकाएँ त्यसरी पकाउनु भयो भने तपाईँको परफेक्ट दही कडी बन्छ। अब ग्यासको फ्लेमलाई पनि अफ गरेँ। यहाँ अब कडीलाई राख्नको लागि मैले एउटा कटोरी लिएकी छु। अब यसमा राख्दैछु। अब यसको माथिदेखि हरियो धनियाँ पत्ताले फेरि गार्निस गरिदिन्छु। अब यो खानको लागि दही कडी रेडी भइसक्यो। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। यसरी नै दही कडी परफेक्ट स्वादिलो दही कडी बनाएर खान सक्नुहुनेछ। यसलाई भातसँग खाँदा एकदमै मिठो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई सबैजनालाई, have a nice day, bye bye.